नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 5 अन्तर्गत रहेर एकाइ 1 वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङ एकाइ अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोलुसन गर्नेछौँ। आज यो वैज्ञानिक सिकाइ अन्तर्गत रहेको पार्ट 2 हो। यस अन्तर्गत आज हामीले वैज्ञानिक उपकरण र स्केमेटिक चित्रसँग सम्बन्धित अभ्यासमा सोधेका विभिन्न प्रश्नहरूको उत्तरमा रहेर डिस्कस गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई दिएका विकल्पमध्ये सबैभन्दा उपयुक्त विकल्प छनौट गर्नुहोस्। हामीलाई यहाँ विकल्पहरू चारवटा रहेका छन्, एउटा सही उत्तर छ जुन हामीले छनौट गर्नुपर्नेछ। प्रश्न नम्बर क, स्केमेटिक चित्रको विशेषता कुन हो? यहाँ दिएका मध्ये स्केमेटिक चित्रको विशेषता दुई आयामिक हो। यो तीन आयामिक पनि अलिकति सही नै मानिन्छ, तर 100% सही भने दुई आयामिक हो। यी दुईवटा त मजाले गलत छन्। प्रश्न नम्बर ख, दिएका मध्ये सही स्केमेटिक चित्र कुन हो भनेको छ। यहाँ दिएका मध्ये सही स्केमेटिक चित्र यो दोस्रो चित्र हो, यो सही स्केमेटिक चित्र हो। यो स्केमेटिक चित्र सही कसरी भयो भने चाहिँ यो एकल रेखा छ, सरल छ, स्पष्ट छ, यो रङ्गीन छाया परेको छैन है, त्यसैले यो के भयो त सही भयो। र स्केमेटिक चित्र बनाउने तरिका पनि यस्तै हो। अहिले हामीले बाँकी छलफल गर्नेछौँ यसको बारेमा। अब प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ हामीलाई स्केमेटिक चित्रको मुख्य फाइदा कुन हो भनेको छ। यो स्केमेटिक चित्रको मुख्य फाइदा भनेको चाहिँ बनाउन सजिलो हुने हो है, बनाउन सजिलो हुन्छ यो मजाले है, लाइन तान्ने एकल रेखाको प्रयोग गरेर मजाले छिटो बनाउन सकिन्छ र सरल र स्पष्ट हुन्छन् यी हुन्। यहाँबाट चाहिँ मुख्य फाइदा चाहिँ बनाउन सजिलो हुन्छ, अरू चाहिँ यिनीहरू चाहिँ के हुन् त गलत हुन्। अब प्रश्न नम्बर घ, एउटा बोतलमा केही पानी छ, सो पानीको आयतन पत्ता लगाई तपाई तलका मध्ये कुन उपकरणको प्रयोग गर्नुहुन्छ भनेको छ। अब चाहिँ हामीले एउटा बोतलमा पानी छ, बोतलको पानीको चाहिँ आयतन पत्ता लगाउनको लागि चाहिँ हामीले कुन चाहिँ यहाँ दिएका मध्ये उपकरणको प्रयोग गर्छौँ भनेको छ, अर्थात् गर्नुहुन्छ भनेको छ। यहाँ प्रयोग गरिने भनेको चाहिँ आयतन पत्ता लगाउनको लागि पानीको चाहिँ मेजरिङ सिलिन्डरको नै हो। यहाँ मेजरिङ सिलिन्डर चाहिँ सही उत्तर भयो, बाँकी त तराजु र ढक त पिण्डको लागि भइहाल्यो, फनेल त अब यो कामै छैन यसको है। प्रश्न नम्बर ङमा भनेको छ हामीलाई प्रयोगशालामा रसायनहरू राख्न प्रयोग गरिने उपकरणहरू काँचबाट बनाउनुको मुख्य कारण कुन हो भनेको छ। स्पष्ट तपाईलाई म यहाँ भन्छु, प्रयोगशालामा रसायनहरू राख्न प्रयोग गरिने भनेको छ, प्रयोग गरिने उपकरणहरू काँचबाट बनाउनुको कारण कुन हो भनेको छ। अब यहाँ दिएका मध्ये सही उत्तर के हो भनेपछि नखिने र पारदर्शक हुने भएकाले भन्ने चाहिँ सही उत्तर हो, बाँकी चाहिँ गलत हुन्। बलियो हुने भएकाले यी चाहिँ सबै गलत हुन्। यो पारदर्शक भनेको चाहिँ प्रकाश सजिलै छिर्न सकिने है, यो चाहिँ हो, हामीले जति सजिलै अवलोकन गर्न सक्छौँ, देख्न सक्छौँ, त्यही नै हो पारदर्शक भनेको, यही नै हो। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 मा रहेको चाहिँ एमसीक्यू अर्थात् मल्टिपल चोइस क्वेसन बहुवैकल्पिक प्रश्नहरूका उत्तरहरू अर्थात् सही उत्तरहरू छनौट गरेर सकेका छौँ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई तल दिएका भनाइहरू सही भए ठिक चिन्ह र गलत भए बेठिक चिन्ह लगाउनुहोस्। यदि भनाइहरू सही छन् भने ठिक, भनाइहरू गलत भए बेठिक चिन्हको हामीले प्रयोग गर्नुपर्नेछ। प्रश्न नम्बर क, स्केमेटिक चित्र कोर्दा जहिले पनि एकल रेखा कोर्नुपर्छ अर्थात् एकल रेखा कोर्नुपर्छ भनेको छ। यो भनाइ चाहिँ के हो त ठिक हो। प्रश्न नम्बर ख, वस्तुमा भएको तातोपन र चिसोपनको मात्रा थाहा पाउन मेजरिङ सिलिन्डरको प्रयोग गरिन्छ। तातोपन र चिसोपनको मात्रा थाहा पाउनका लागि मेजरिङ सिलिन्डरको प्रयोग गरिँदैन है। पानीको आयतन नाप्नको लागि चाहिँ मेजरिङ सिलिन्डरको प्रयोग गरिन्छ स्पेसल्ली, त्यसैले चाहिँ यो के भयो त रङ हो, गलत भयो। प्रश्न नम्बर ग, स्केमेटिक चित्र कोर्न छिटो र सजिलो हुन्छ। स्केमेटिक चित्र कोर्न छिटो र सजिलो हुन्छ भनेको छ, छिटो र सजिलो हुन्छ यो भनाइ ठिक हो। प्रश्न नम्बर घ, स्केमेटिक चित्रलाई रङ भरेर छाया बनाएर आकर्षण बनाउनु पर्छ भनेको छ, यो चाहिँ गलत हो, हामीले अघि नै भनिसक्यौँ, यस्तो गर्नु हुँदैन। प्रश्न नम्बर ङ, स्केमेटिक चित्रका आधारमा त्यसका आयामहरू तुलना गर्न सकिन्छ भनेको छ। स्पेसली यो गलत पनि मान्न सक्छौँ, सही पनि मान्न सक्छौँ, तर चाहिँ मैले सही मान्ने। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3 लाई। प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई तल दिएका वाक्यको खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई ट्राइपड स्ट्यान्ड है, अनि त्यसपछि पारदर्शक, स्केमेटिक, भौतिक तराजु, कमानी तराजु भनेर राखिएको छ। यी शब्दहरूमा चाहिँ कुन खाली ठाउँमा मिल्दो छन् तिनीहरू चाहिँ भर्नुपर्नेछ। कमा भनेको छ हामीलाई रेखा वा सङ्केतहरूको प्रयोग गरी बनाएको चित्रलाई डडट भनिन्छ भनेको छ। रेखा वा सङ्केतको प्रयोग गरी बनाएको चित्रलाई चाहिँ स्केमेटिक चित्र भनिन्छ। प्रश्न नम्बर ख, फ्ल्याक्सलाई तताउँदा माथि उठाएर अड्याउन डडटको प्रयोग गरिन्छ भनेको छ। यो गर्नका लागि चाहिँ ट्राइपड स्ट्यान्डको प्रयोग गरिन्छ। यहाँ चाहिँ गलत तरिकाले लेखेको छु मैले ट्राइपड, यसलाई चाहिँ सच्याउनु होला, यहाँको सार्नु होला, प्रयोग गरिन्छ। प्रश्न नम्बर ग, काँचबाट बनेका टेस्ट ट्युब र बिकर तथा फ्ल्याक्सहरू डडट हुने भएकाले अवलोकन गर्न सजिलो भनेको छ। यहाँ चाहिँ पारदर्शक हुने भएकाले हो, अघि नै भनिसकेँ मैले यो के हो भन्ने कुरा। प्रश्न नम्बर घ, वस्तुको पिण्ड नाप्न डडटको भनेको छ। वस्तुको पिण्ड नाप्नका लागि चाहिँ भौतिक तराजुको प्रयोग गरिन्छ है, तराजुको प्रयोग गरिन्छ लेख्दा हुन्छ है। अब यहाँ चाहिँ सही उत्तर हामीले छानेका छौँ, यसरी चुज गरेर सकेका छौँ। खाली ठाउँमा मिल्ने शब्द यसरी भर्न सक्नुहुन्छ तपाईँले, सफा नोट बनाउनु होला है। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4 लाई।
प्रश्न नम्बर 4 मा भनेको छ हामीलाई उपकरणको चित्र र नाम बीच जोडा मिलाउनुहोस्। यहाँ चाहिँ एकातर्फ उपकरणको चित्र छ, अर्कोतर्फ चाहिँ नाम छ ती उपकरणको। अब हामीले जोडा मिलाउनु पर्नेछ। यो पहिलो चित्र छ, यो भनेको मेजरिङ सिलिन्डरको चित्र हो। यहाँ मेजरिङ सिलिन्डरमा जोडा मिलायौँ। यो भनेको टेस्ट ट्युबको चित्र हो, यो यहाँ मिलायौँ। यो भनेको चाहिँ फनेल, I think यो भनेको चाहिँ फनेल नै हो, फनेलको चित्र यसरी हामीले बनायौँ। र यो भनेको चाहिँ के हो त, यो भनेको कोनिकल फ्ल्याक्स हो, यसरी बनायौँ, अर्थात् यसरी जोडा मिलायौँ। अब यसरी मैले जोडा मिलाएँ, तर तपाईँले भने यसरी जोडा नमिलाउनु होला है, तपाईँको किताब फोहोर देखिन्छ र यसरी मिलाउनु राम्रो पनि होइन। तर मैले चाहिँ यहाँ यसरी नै मिलाएँ, तर तपाईँले भने यसरी चित्र बनाउने बराबर वा एरो देखाएर मेजरिङ सिलिन्डर यसरी बनाएर बराबर वा एरो देखाएर टेस्ट ट्युब यसरी गर्न सक्नुहुन्छ। यसरी बनाए सफा र स्पष्ट हुन्छ है। हाम्रो काम भनेको यही नै हो। अब प्रश्न नम्बर 5 लाई हेर्दैछौँ। प्रश्न नम्बर 5 मा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। अर्थात् प्रश्नको उत्तर लेख्नको लागि प्रश्न नम्बर कमा भनेको छ हामीलाई स्केमेटिक चित्र बनाउँदा ध्यान दिनुपर्ने कुरा के के हुन्, कुनै चारवटा बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। स्केमेटिक चित्र बनाउँदा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भनेको हो हामीलाई है, चारवटा बुँदामा। अब सबैभन्दा पहिला चाहिँ ध्यान दिनुपर्ने कुराहरू निम्न छन्। नम्बर 1, स्केमेटिक चित्र बनाउँदा चित्रको मुख बन्द नगर्ने, कहिले पनि चित्रको मुख बन्द नगर्ने है स्केमेटिक चित्र बनाउँदा, किनकि एकल रेखाले मुख बन्द गर्नु दिनु हुँदैन। अब अर्को भनेको चाहिँ स्केमेटिक चित्रमा छाया नपार्ने, यो छाया पार्ने काम गर्नु हुँदैन, रङ भर्ने काम गर्नु हुँदैन। अर्को भनेको चाहिँ स्केमेटिक चित्रमा एकल रेखा प्रयोग गर्ने, यो काम चाहिँ गर्नुपर्छ हामीले है। ध्यान दिनुपर्ने कुरा भनेका यी चारवटा हुन् मुख्यतः। यिनीहरू ध्यान दिनुभयो भने स्केमेटिक चित्र सफा र सुन्दर बनाउन सक्नुहुन्छ तपाईँले, स्पष्ट है, सफा सुन्दर स्पष्ट। र अब त्यो स्पष्ट र सरल हुनुपर्छ स्केमेटिक चित्र स्पेसल्ली है, त्यहाँ रङ भर्ने छाया भर्ने यी काम चाहिँ गर्नु हुँदैन, यसलाई चाहिँ मैले भनिसकेको छु। प्रश्न नम्बर खमा भनेको छ हामीलाई स्केमेटिक चित्रका कुनै 3 महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। स्केमेटिक चित्रका तीनवटा महत्त्व भनेको छ हामीलाई। स्केमेटिक चित्रका तीनवटा महत्त्व चाहिँ निम्नानुसार छन्। इन्जिनियरिङका लागि बहुउपयोगी हुन्छ, अर्को भनेको चाहिँ हामीलाई विज्ञान प्रयोगशालामा उपयोगी हुन्छ, सरल र स्पष्ट हुन्छ। यी तीनवटा मैले लेखेँ। अब प्रश्न नम्बर ग लाई हेरौँ। गमा भनेको छ हामीलाई समान कार्यका आधारमा भान्साकोठा र प्रयोगशालामा प्रयोग हुने सामग्रीको तुलना गरी एउटा तालिका बनाउनुहोस् भनेको छ। सबैभन्दा पहिला उत्तर, समान कार्यका आधारमा भान्साकोठा र प्रयोगशालामा प्रयोग हुने सामग्रीको तुलना तालिकामा यस प्रकार छ भनेर मैले लेखेँ। सबभन्दा पहिला चाहिँ कार्यहरू कुन कार्यका लागि, कुन कार्य गर्नका लागि हो भनेर यहाँ कार्यहरू लेख्यौँ। त्यसपछि प्रयोगशालामा प्रयोग हुने उपकरणहरू चाहिँ यहाँ छन्, सामग्रीहरू चाहिँ, अनि चाहिँ यी चाहिँ भान्साकोठामा प्रयोग हुने है। अब तौल नाप्न, हामीले तौल नाप्नको लागि चाहिँ प्रयोगशालामा है, तौल नाप्नको लागि चाहिँ प्रयोगशालामा चाहिँ हामीले डिजिटल तराजुको प्रयोग गर्छौँ, तर हामीले भान्साकोठामा चाहिँ हाम्रो भान्साकोठामा चाहिँ भौतिक तराजुको प्रयोग गरिरहेका हुन्छौँ। स्पष्ट तरिकाले मैले यहाँ लेखेँ। स्पेसली अब डिजिटल तराजुको प्रयोग पनि गरिरहेको पाइएको हुन्छ आजकल, तर भौतिक तराजु है, एकातर्फ आलु राखेर एकातर्फ ढक राखेर चाहिँ यसरी हामीले प्रयोग गर्न सक्छौँ तौल नाप्नका लागि। अब अर्को भनेको चाहिँ चिस्याउन। चिस्याउन मैले यहाँ लेखेँ, चिस्याउन भनेर मैले यहाँ लेखेँ। यो कार्य गर्नका लागि चाहिँ अब प्रयोगशालामा चाहिँ कन्डेन्सर प्रयोग गरिन्छ है। चिस्याउनका लागि चाहिँ प्रयोगशालामा चाहिँ कन्डेन्सर प्रयोग गरिन्छ, तर भान्साकोठामा चाहिँ हामीले फ्रिजको प्रयोग गरेको पाउँछौँ। मिस्याउनका लागि चाहिँ बिकरको प्रयोग गर्छौँ प्रयोगशालामा, तर यही मिस्याउनका लागि चाहिँ पुन्यु र डाडुको पनि प्रयोग गर्छौँ हामीले भान्साकोठामा। भान्साकोठामा यो गर्छौँ है। तपाईँले थाहा होला नुन हाल्नुभयो भने त्यसलाई चाहिँ मिस्याउनका लागि पुन्यु वा डाडुको प्रयोग गर्छौँ। अब बिकर त्यस्तै नै प्रयोगशालाका कामहरूका लागि मिस्याउन प्रयोग हुन्छ। तताउनको लागि चाहिँ अब प्रयोग हुने भनेको चाहिँ प्रयोगशालामा पर्सेलिन बेसिन हो भने अब भान्साकोठामा चाहिँ कितलीको प्रयोग गरिन्छ है। यसरी हामीहरूले यी कार्यहरू गर्नका लागि चाहिँ प्रयोगशालामा प्रयोग हुने उपकरण वा सामग्री अनि भान्साकोठामा प्रयोग हुने उपकरण वा सामग्रीमा चाहिँ यसरी यहाँ लेखेका छौँ, तुलना गरेका छौँ। I hope तपाईँले यसलाई बुझ्नुभयो पक्कै पनि। र मैले यहाँ अर्को कुरा तपाईँलाई स्पष्ट तरिकाले भन्छु, तपाईँले यही नै लेख्नुपर्छ भन्ने छैन। तपाईँले आफ्नो आवश्यकता अनुसार आफूले देखे अनुसार सबै चिज आफ्नो तरिकाले लेख्न पनि सक्नुहुनेछ। प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा हामीलाई यस प्रकारको क्वेसन सोधिएको छ। रेखा र सङ्केतको प्रयोग गरी आफू बस्ने घरको अवस्थितिलाई नजिकै रहेको मूल बाटो, मूल चोक, मुख्य चोक तथा अन्य सार्वजनिक स्थलसहित उल्लेख गरी स्केमेटिक चित्रद्वारा देखाउनुहोस् भनेको छ। यो चाहिँ मैले उत्तर लेखिनँ, यो आफैले बनाउनु होला, किनकि तपाईँको ठाउँ, तपाईँको चोक र तपाईँको मुख्य मूल बाटो चाहिँ मलाई थाहा हुँदैन। र स्केमेटिक चित्र कसरी बनाउने अगाडि हामीले पोइन्टहरू हेऱ्यौँ, ती पोइन्ट ध्यान दिनुहोला। छाया पार्ने, रङ गर्ने नगर्नुहोला, सङ्केतको प्रयोग गर्नुहोला, रेखाको प्रयोग गर्नुहोला है। स्केमेटिक चित्रद्वारा देखाउनु पर्ने छ, यो कुरालाई ध्यान दिनुहोला। मैले यदि केही स्याम्पलहरूको रूपमा चाहिँ पछि तपाईँलाई बनाउन सिकाउने छु है। पेन्सिलको प्रयोग गरेर हामीले गर्नुपर्ने हुन्छ, यसमा स्पष्ट तरिकाले बनाउन सक्नुहुन्छ, यो कुरा मैले भने। अब अर्को हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ङलाई। प्रश्न नम्बर ङमा भनेको छ हामीलाई निम्नलिखित उपकरणको स्केमेटिक चित्र कोर्नुहोस् भनेको छ। यहाँ चाहिँ ट्राइपोड स्ट्यान्ड भनेको छ, जसको चित्र कोर्नुपर्ने छ। बिकर, परीक्षण नली, कोनिकल फ्ल्याक्स यी रहेका छन्। ट्राइपोड स्ट्यान्डको यस प्रकारको, अब बिकरको चित्र यस प्रकारको भयो होइन, अनि परीक्षण नलीको चित्र यस प्रकारको, कोनिकल फ्ल्याक्सको चित्र। यहाँ चाहिँ के त हामीले स्केमेटिक चित्र कोरेर यसरी सकेका छौँ। स्पष्ट छन्, मजाले बुझ्ने छन्, सरल छन्, यही नै हो। यसरी यो आजको अन्तिम क्वेसन रहेको छ। यस प्रकार आज चाहिँ हामीले वैज्ञानिक उपकरण र स्केमेटिक चित्रसँग सम्बन्धित रहेर चाहिँ वैज्ञानिक च्याप्टर अन्तर्गत रहेको वा यो युनिट अन्तर्गत रहेको यो अर्को च्याप्टर पार्ट 2 लाई चाहिँ हामीले सल्भ गरेर सकेका छौँ। यसको अभ्यास तपाईले बुझ्नुभयो होला, स्पष्ट हुनुभयो होला भन्ने विश्वास छ। केही कन्फ्युज, केही डाउट छन् भने कमेन्ट गर्न त सकि नै हाल्नुहुन्छ। तपाईले नयाँ भिडियोमा गएर कमेन्ट गर्नुहोला, ठुलो कक्षाको है, तपाईको भिडियोमा कमेन्ट हुँदैन। र केही डाउटहरू छन् भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ मैले भनेको छु। केही क्वेसन सोध्न मन छ भने पनि गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईसँग भेट हुनेछ।